सम्पूर्णमा नमस्कार। के तपाईँले कहिल्यै सोच्नु भएको छ, तपाईँ सुतिरहेको बेला तपाईँको मस्तिष्कले के गरिरहेको हुन्छ? धेरै जसोलाई लाग्न सक्छ, आफू सुतिरहेको बेला मस्तिष्क पनि सुतिरहेको छ भन्ने लाग्छ, तर यस्तो हुँदैन। तपाईँ सक्रिय भएको बेलाभन्दा तपाईँ सुतिरहेको बेला तपाईँको मस्तिष्क बढी सक्रिय हुने गर्छ। जब हामी निदाउँछौँ त्यो बेला मस्तिष्क निद्राको डिफ्रेन्ट फेजमा जाने गर्छ, जसमध्येको महत्त्वपूर्ण स्लिप फेज रेम फेज हो, जहाँ हामी धेरै सपना देख्ने गर्छौँ। त्यति बेला मस्तिष्क र आँखाको सक्रिय सम्बन्ध स्थापना हुन्छ। जुन बेला मस्तिष्कले दिनभरिको सूचनालाई सङ्गठन अर्थात् अर्गनाइज गर्ने गर्छ र मेमोरी मजबुत बनाइराख्छ भने ब्रेनमा उत्पन्न टक्सिन तथा वेस्ट मटेरियलहरूलाई बाहिर निष्कासन गर्ने गर्छ। यसरी हामी लामो समयसम्म सुतेनौँ भने हाम्रो मस्तिष्कको थकानले सीमा क्रस गर्छ। त्यस पश्चात हाम्रो मेमोरी, कन्सन्ट्रेसन बिस्तारै लस हुँदै जान्छ। हाम्रो मस्तिष्कले राम्रोसँग काम गर्न छोड्छ। त्यसैले निद्रा शरीरका लागि मात्रै नभइकन मस्तिष्कको सरसफाइ तथा मेन्टेनेन्सका लागि अति नै आवश्यक हुन्छ। त्यसैले समयमा सुतौँ र समयमा उठ्ने बानीको विकास गरौँ। यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। तपाईँको समय शुभ रहोस्। धन्यवाद।